नमस्ते साथीहरू, तपाईहरु हेर्नुहुन्छ टेक्नोलोजी सोनम युट्युब च्यानल। तपाईहरुले यस च्यानलमा टेक्नोलोजी सम्बन्धी सबै कुराको जानकारीहरू पाउन सक्नुहुनेछ। फर्स्ट अफ अल तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन दबाउन नबिर्सिनु होला। म आज तपाईहरुलाई कसरी आफ्नो हामीले ई सेवा एकाउन्ट बनाउन सक्छौँ भन्ने बारे सिकाउन गइरहेको छु। फर्स्ट अफ अल तपाईहरु आफ्नो मोबाइलमा रहेको प्ले स्टोरमा गएर प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि तपाईहरुले यहाँ माथि एउटा सर्च बार देख्न सक्नुहुन्छ। यो सर्च बारमा जानुहोस्। यो सर्च बारमा गइसकेपछि ई सेवा भनेर म ई सेवा मोबाइल वालेट नेपाल भन्ने एउटा पाउनुहुन्छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ ई सेवा मोबाइल वालेट नेपाल भनेर यस्तो देखाइरहेछ। यसलाई इन्स्टल गर्नुहोस्। मैले अलरेडी इन्स्टल गरेको छु र मेरोमा अपडेट आएको रहेछ, म अपडेट गर्नेछु। मेरोमा यहाँनिर हेर्न सक्नुहुन्छ इन्स्टल भइसकेको छ ई सेवा भनेर। सिम्पली यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो इन्टरफेस पाउनुहुन्छ। तपाईँहरूले यस्तो इन्टरफेस पाउनुहुन्छ। तपाईँहरू सिम्पली यहाँ माथि रहेको यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस पाउनुहुन्छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ रेजिस्टर फर, मेरो अलरेडी सेवा एकाउन्ट छ र तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ रेजिस्टर फर फ्री भनेर यहाँ तल रहेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि तपाईँको आफ्नो मोबाइल नम्बर हाल्नुहोस्। फुल नेम हाल्नुहोस्। हेर्न सक्नुहुन्छ मैले यहाँ नाम हालिसकेर आफू मेल हुन्छ भने मेल, फिमेल हुन्छ भने फिमेलमा टिक लगाएर एक्सेप्ट अल पोलिसी भनेर प्रोसेस गरिदिनुहोस्। प्रोसेस गरिसकेपछि device already bind to device will be unbind from user, do you want to continue yes गर्नुहोस्। कोड माग्छ, कोड दिनुहोस्। मेरो मोबाइलमा कोड आइसकेको छ र मेरो कोड छ 199862 भनेर कोड आएको छ। प्रोसेस गरिदिनुहोस्। त्यसपछि तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर एमपिएन पिन हाल्न लागेको छ। अब तपाईँहरू यहाँ आफ्नो पासवर्ड हाल्नुहोस् र म यसमा 123 1234 1234 34 मैले पासवर्ड हालेर डन गरिसकेको छु। डन गरिसकेपछि हेर्न सक्नुहुन्छ मेरो नयाँ एउटा आइडी बनिसकेको छ र मेरो यसमा छ एमाउन्ट 0 छ। तपाईँहरूले यहाँनिर केवाइसी फर्म भर्नुपर्ने हुन्छ। केवाइसी फर्म भरेपछि मात्र तपाईँहरूले 5000 भन्दा बढीको कारोबार गर्न सक्नुहुन्छ। धन्यवाद। म यसबारे अर्को पालि भिडियो गर्नेछु यदि तपाईँहरूले रिक्वेस्ट गर्नुभयो भने तल कमेन्ट बक्समा।